Hello student, welcome to my channel. After a long time म फेरि आइसकेको छु। अबका दिनहरूमा हामीहरूले एनइबी क्लास 12 को एकाउन्ट सब्जेक्टको भिडियोहरू अपलोड गर्दै जानेछौँ। एनइबीले आफ्नो रुटिन पनि भर्खरै मात्र पब्लिस गरेको छ, जस अनुसार वैशाखको 14 गतेबाट एनइबी क्लास 12 को इक्जाम सुरु हुन गइरहेको छ। यही वैशाखको 14 गतेबाट सुरु हुन गइरहेको इक्जामलाई टार्गेट गरेर अबका दिनहरूमा हामीले क्रमशः भिडियोहरू डेली रूपमा अपलोड गर्दै जानेछौँ। आजको यो भिडियोमा चाहिँ हामीले issue of share for other than cash भन्ने च्याप्टरको बेसिक कन्सेप्ट र एउटा नुमेरिकल क्वेसन सल्भ गर्नेछौँ। एनइबी क्लास 12 मा issue of share for other than cash भन्ने च्याप्टरबाट 2 मार्क्समा एउटा नुमेरिकल क्वेसन सोध्ने गर्दछ। आजको यो क्लासमा हामीले issue of share for other than क्यासको basic concept र एउटा नुमेरिकल क्वेसन सल्भ गर्नेछौँ। Issue of share for other than cash भन्नाले कुनै पनि कम्पनीले सेयर विभिन्न पर्पोजको लागि इस्यु गर्न सक्दछ। जस्तो कि कुनै एउटा कम्पनी छ र त्यो कम्पनीले सेयर चाहिँ खास गरी क्यास कलेक्सन गर्नको लागि इस्यु गर्दछ, जुन त्यसलाई चाहिँ हामीले issue of share for cash भन्दछौँ। यस्तै गरी कम्पनीले क्यास कलेक्सनको लागि नभएर अन्य कम्पनीहरू किन्नको लागि आफ्नो सेयरहरू इस्यु गर्छ भने त्यसलाई issue of share for other than cash भनिन्छ। र यो issue of share for other than क्यासबाट हामीलाई एउटा 2 मार्क्समा क्वेसन आउँछ र आजको यो भिडियोमा हामीले एउटा क्वेसन पनि सल्भ गर्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले यसको फर्म्याटबाट हामी अगाडि बढौँ। हामीलाई यहाँ ओल्ड is गोल्डमा दिएको छ। यो ओल्ड is गोल्डमा दिए अनुसार हामीले यो फर्म्याटमा चाहिँ खासमा यसमा के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि यो issue of share for other than cash भन्ने च्याप्टरमा चाहिँ हामीले कुनै पनि बिजनेसले अर्को बिजनेसलाई किन्छ र किने बापत आफ्नो कम्पनीको सेयर उक्त बेचिने कम्पनीलाई दिने गर्दछ र यो प्रोसेसमा चाहिँ जुन कम्पनी बेचिन्छ त्यो कम्पनीको सम्पूर्ण एसेटहरू चाहिँ किन्ने कम्पनीले लिन्छ, ल्याबिलिटी पनि त्यही किन्ने कम्पनीले नै तिर्दिन्छ र आफ्नो कम्पनीको सेयर उक्त बेचिने कम्पनीलाई दिन्छ। किन्ने कम्पनीलाई पर्चेजिङ कम्पनी भन्छ र बेचिने कम्पनीलाई के भन्छ? भेन्डर कम्पनी भन्छ। र जस अनुसार हाम्रो यसको फर्म्याट चाहिँ बेचिने कम्पनीको सबै एसेटहरू हामीतिर आउँछ, हामी किन्ने कम्पनीतिर आउँछ, जस्तो कि सन्ड्री एसेटहरू, ल्यान्ड एन्ड बिल्डिङहरू, डेप्टर्सहरू, एकाउन्ट रिसिभेबलहरू, machinery, equipment, furniture, stock, इन्भेन्ट्रीहरू चाहिँ सबै एसेटहरूलाई हामीले चाहिँ डेबिट साइडमा लेख्नुपर्ने हुन्छ। र यस्तै गरी यसको चाहिँ सबै ल्याबिलिटिजलाई हामीले क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ, जस्तो कि account payable, creditors, outstanding expenses, 10% debenture, bills payable, loan payable, overdraft ब्यालेन्सहरू र भेन्डर कम्पनी जुन बेचिने कम्पनी छ उसलाई हामीले कति पैसा दिने अर्थात् कतिको सेयर दिने भनेर किनेको हो त उक्त भेन्डर कम्पनीलाई दिने एमाउन्ट चाहिँ हामी भेन्डर कम्पनी एकाउन्टमा यहाँ लिएर लेख्छौँ। र यदि यति गरिसकेपछि यदि मानौँ कि माथि डेबिटमा पुगेन भने हामीले गुडविल भनेर थप्छौँ र यदि क्रेडिट साइडमा पुगेन एमाउन्ट भने हामीले क्यापिटल रिजर्भ एकाउन्ट भनेर थप्छौँ यहाँनिर र यसको न्यारेसन चाहिँ being asset and liability taken over भनेर लेख्छौँ। यस्तै गरी अब यो चाहिँ हामीले कुनै पनि बेचिने भेन्डर कम्पनीको एसेट र ल्याबिलिटी टेक गर्दाखेरिको जर्नल इन्ट्री भयो। र अब हामीले भेन्डर कम्पनीलाई के दिन्छौँ भन्दाखेरि चाहिँ आफ्नो कम्पनीको सेयर दिन्छौँ। यति बेला जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि चाहिँ भेन्डर कम्पनीले चाहिँ रिसिभ गर्ने भएको हुनाले डेबिट the receiver भन्ने कन्सेप्ट अनुसार भेन्डर कम्पनी एकाउन्ट डेबिट हुन्छ। र यस्तै गरी यसलाई डिस्काउन्टलाई छोडिदिउँ अहिले। हामीबाट यदि सेयर क्यापिटल जान्छ त्यही भएर सेयर क्यापिटललाई क्रेडिट गरिन्छ। र यदि क्वेसनमा डिस्काउन्टमा इस्यु गरेको छ सेयर भने हामीले डेबिट साइडमा राख्नुपर्ने हुन्छ, यदि प्रिमियममा इस्यु गरेको छ भने हामीले क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। र अब न्यारेसन लेख्नु पर्दाखेरि चाहिँ यसको being share issue to vendor company at premium or discount भनेर हामीले लेख्न सक्छौँ यो न्यारेसन चाहिँ। यसरी हाम्रो यो दुईवटा जर्नल भयो। यो दुईवटा जर्नल हामीले बनाउनु पर्ने हुन्छ र यो दुईवटा जर्नल बनाएको हामीलाई 2 मार्क्स आउँछ। अब यसलाई अझै कम्प्लिटली बुझ्नको लागि हामीसँग एउटा क्वेसनबाट नै हामी अगाडि बढ्न चाह्यौँ। क्वेसन चाहिँ हामीसँग एउटा छ। यो क्वेसन 2079 को सेट ओमा आएको क्वेसन हो। यो क्वेसनमा भनेको छ, Himal company issue 1000 share at 50 per share including premium of Rx 10 each to acquire the plant of Rx 1 lakh भनेर भनेको छ र रिक्वायर्डमा भनेको छ entry for purchasing of plant by issuing share भनेर भनेको छ। अब यसमा चाहिँ हिमाल कम्पनीले चाहिँ कुनै अर्को एउटा भेन्डर कम्पनीको चाहिँ प्लान्ट किनेको रहेछ, जसको भ्यालु चाहिँ 1 लाख रहेछ। र यो 1 लाखको प्लान्ट किन्दाखेरि चाहिँ कम्पनीले चाहिँ यो जर्नल इन्ट्री राख भनेर चाहिँ भनेको छ। अब यो चाहिँ ठ्याक्कै issue of share for other than क्यासको question हो। अब हामीले यसलाई सल्भ गर्नु पर्दाखेरि चाहिँ हामीसँग फर्म्याट अलरेडी बनिसकेको छ, होइन? अनि फर्म्याट अनुसार चाहिँ अब प्लान्ट भनेको के हो त? प्लान्ट, इक्विपमेन्ट, मेसिनरी भनेको के हो भन्दाखेरि चाहिँ यो भनेको एसेट हो। त्यही भएर हामीले चाहिँ सबै यो रुल अनुसार चाहिँ अल एसेट are debited, सबै एसेटलाई हामीले के गर्छौँ? डेबिट गर्छौँ यसको फर्म्याट अनुसार। त्यही भएर अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ प्लान्ट एकाउन्ट डेबिट गरौँ। Plant account debit. Plant हाम्रो कतितिर कति लाखको आयो भन्दा 1 लाखको है, 1 लाखको प्लान्ट आयो, प्लान्ट एकाउन्ट डेबिट भयो। त्यसपछि अब यहाँ अरू ल्याबिलिटिजहरू भएको भए हामीले क्रेडिट साइडमा राखिदिँदै जान्थ्यौँ। यसमा क्वेसनमा ल्याबिलिटिजहरू कुनै पनि दिएको छैन। त्यही भएर अब हामीले चाहिँ यहाँनिर के लेखौँ भन्दाखेरि यहाँ एउटा स्पेस छोडेर टु भेन्डर कम्पनी भनेर लेखौँ। भेन्डर कम्पनी एकाउन्ट भनेर लेखौँ। भेन्डर कम्पनीलाई हामीले दिने एमाउन्टलाई हामीले क्रेडिट गरिदिन्छौँ र भेन्डर कम्पनीलाई हामीले कति एमाउन्ट दिने भनेको छ भने 1000 सेयर हाम्रो कम्पनीको दिने भनेको छ, जसको चाहिँ 50 पर सेयर छ, जसमा चाहिँ इन्क्लुडिङ प्रिमियम अफ 10 भनेको मतलब यो भित्र नै 10 रुपियाँ प्रिमियम चाहिँ इन्क्लुड रहेछ है। यही 50 भित्र भनेको मतलब 40 ऊ भयो, पार भयो, त्यसमा चाहिँ इन्क्लुडिङ प्रिमियम चाहिँ कति भयो भन्दा 10 भयो। भनेपछि अब हामीले चाहिँ यहाँ भेन्डर कम्पनीकोमा कति लेख्न पर्यो भन्दा 1000 सेयर 50को दरले हामीले चाहिँ दिन्छौँ उसलाई। र यो गर्दाखेरि कति भयो? 1000 इन्टु 50 गर्दाखेरि 50,000 भयो। यसलाई चाहिँ हामीले क्रेडिट साइडमा लेखौँ। अब यति गरिसकेपछि अरू कुराहरू केही पनि छैन क्वेसनमा। अब कता पुग्दैन हेरौँ। डेबिट साइडमा 1 लाख भयो, क्रेडिट साइडमा 50,000 मात्रै भयो भनेपछि क्रेडिट साइडमा अझै 50,000 पुगेन। क्रेडिट साइडमा पुगेन भने हामीले के भनेर थप्छौँ? क्यापिटल रिजर्भ भनेर थप्छौँ। क्यापिटल रिजर्भ भनेर एकाउन्ट भनेर थप्छौँ। कति पुगेन? 50,000। यता 50,000 थप्दैছি यता पनि 1 लाख, यता पनि 1 लाख भयो। यदि माथि यदि डेबिट साइडमा नपुगेको भए हामीले गुडविल भनेर थप्थ्यौँ, क्रेडिट साइडमा नपुगेपछि क्यापिटल रिजर्भ भनेर हामीले थप्यौँ। अब लेख्ने बेलामा being asset and liability taken भनेर लेख्ने हो, तर यसमा चाहिँ एसेट मात्र भएको हुनाले बिङ एसेट टेकन भनेर लेखौँ। बिङ एसेट टेकन, हामीले एसेट टेक गरियो। अब हामीले भेन्डर कम्पनीलाई के दिन्छौँ भन्दा हाम्रो कम्पनीको सेयर दिन्छौँ। भनेपछि को भयो रिसिभर भन्दा भेन्डर कम्पनी भयो। त्यही भएर भेन्डर कम्पनी एकाउन्ट डेबिट भयो। भेन्डर कम्पनीले कति पाउँछ भन्दा 50,000। यही भेन्डर कम्पनीको एमाउन्ट छ नि, 50,000 पाउने हो नि त उसले त, सेयर त 50,000 बराबर एमाउन्ट बराबरको सेयर पाउने हो नि त। त्यही भएर भेन्डर कम्पनी एकाउन्ट डेबिट भयो है त। टु के जान्छ हामीबाट? सेयर क्यापिटल। हामीबाट सेयर क्यापिटल जान्छ, सेयर क्यापिटल एकाउन्ट है। यसमा चाहिँ कति जान्छ भन्दा 1000 सेयर हो। अब यसको पार भ्यालु 40 हो, किनकि यो 50 भित्र त 10 रुपियाँ इन्क्लुड छ नि त प्रिमियम, त्यही भएर 40 हो। भनेपछि यो कति भयो भन्दाखेरि 40,000 भयो। अनि टु सेयर प्रिमियम, यसमा सेयर प्रिमियम पनि छ, त्यही भएर टु सेयर प्रिमियमलाई चाहिँ हामीले क्रेडिट साइडमै राख्नुपर्छ। जहाँनिर सेयर क्यापिटल छ त्यहीँनिर सेयर प्रिमियम हुन्छ। त्यही भएर 1000 सेयर हो, जसको चाहिँ हाम्रो चाहिँ प्रिमियम चाहिँ कति हो? 10 रुपियाँ हो। भनेपछि कति भयो यो? 10,000 भयो। अब हामीले यसको न्यारेसन लेखौँ। Being share issue to vendor company भनेर, भेन्डर कम्पनी भनेर हामीले लेख्छौँ है त। Being share issue to vendor company भनेर लेख्छौँ र हाम्रो यो एन्सर पनि कम्प्लिट हुन्छ। यसरी आजको यो भिडियो क्लासेसमा हामीले issue of share for other than cash भन्ने च्याप्टरको एउटा नुमेरिकल क्वेसन सल्भ गऱ्यौँ। आउँदा दिनहरूमा हामीले यसरी नै, अबका दिनहरूमा हामीले यसरी नै भिडियोहरू अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।